Hello guys, this is Old Man Vlogger. नमस्ते सबैलाई, welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चो सुविधै र सबैजना सन्चै रहनु होला। अहिले विशेष गरी ज्वरो, रुगा मार्गी, खोकी एकदमै बढी मात्रामा फैलिरहेछ र सबैजना आफ्नो आफ्नो शरीरको ख्याल राख्नु होला। Anyway guys, this is Old Man Vlogger here. आज चाहिँ म गर्मी धेरै भएकोले गर्दा हाम्रो घरदेखि ठ्याक्कै तपाईँको लगभग लगभग 1 घन्टाको दुरीमा गौडा भन्ने स्पोटमा म जाँदैछु। र गाइजहरू, तपाईँहरूलाई के छ कसो छ गौडाको हालखबर, गौडामा के कस्तो छ भिडभाड, त्यो सबै म देखाइहाल्नेछु। र अहिले म चाहिँ धुलाबारी भएर यो बुद्ध शान्ति भन्ने ठाउँबाट चाहिँ जाँदैछु। र तपाईँहरू पनि जाँदाखेरि यही बाटो आउँदा सजिलो हुन्छ गाइज। धेरै दिन भयो, धेरै लामो समय पछाडि फेरि तपाईँहरूलाई एउटा छोटो इन्टरटेनमेन्ट गौडाको दिउँ भन्ने मेरो कोसिस। आशा छ माया गरिदिनुहुन्छ तपाईँहरूले मेरो यो सानो प्रयासलाई। र गौडा गौडा भन्छ सबैले, गौडा गौडा भनेर चाहिँ सबैले भन्छ, गौडा जान्छ है। तर म चाहिँ गौडादेखि पनि माथि गाउँहरू, पहाडहरू छ र त्यहाँको के छ कस्तो छ भनेर बुझ्नका लागि चाहिँ म आज जानको लागि रेडी भइरहेको छु। त्यसैको लागि हिँडेको हो म। म चाहिँ गौडा खोलामा पानीमा पसेर घुम्ने ओर्ने भन्दा, रमाइलो गर्ने भन्दा पनि विशेष गौडामाथिको गाउँहरू कस्तो छ के छ बुझौँ न त भनेर जान खोजेको हो। र तपाईँहरूलाई पनि म सँगसँगै लगेर म यो भिडियो मार्फत देखाउने छु गाइजहरू। ल अब फेरि तपाईँहरूलाई म माथि पुगेपछि जोइन गर्छु है त। यो चाहिँ हाम्रो गौडाको खोला। खोलामा अहिले पानी मस्त पानी छ। अब एकछिनमा यहाँनिर आएर मान्छेको भिड, खोलामा पौडी खेल्ने, नुहाउनेहरू यस्तो धेरै भिड हुन्छ यहाँनिर। राम्रो छ। यतातिर पनि निकै भिड हुन्छ। र यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले यो यस्तो यो पारी गाउँ जाने बाटोहरू र यो माथि माथि जङ्गलको बिचबिचमा घरहरू छ। र म अब त्यतातिर घुम्दै जान्छु है। तपाईँहरूलाई देखाउने छु त्यहाँको गाउँ कस्तो छ के छ भनेर म त्यहाँ तपाईँहरूलाई म सँगसँगै मेरो भिडियो मार्फत म तपाईँहरूलाई त्यहाँ पुऱ्याउने छु। हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, फेरि म चाहिँ नेक्स्ट झोलुङ्गे पुल, अब यो गाउँको नेक्स्ट झोलुङ्गे पुल तरेर जाँदैछु। आज मैले बाइक चाहिँ तपाईँको यो जङ्गलको उतापट्टि बाइक पार्क गरेको छु।
र यहाँ चाहिँ म ट्रेकिङ जस्तो हल्का ट्रेक गरेर जाने भनेर चाहिँ मेरो प्लान थियो होइन। र म चाहिँ ट्रेक गरेर जाँदैछु अहिले। यहाँ चाहिँ दुईवटा झोलुङ्गे पुल रहेछ, दुईवटा। अब अघिको एउटा क्रस भयो, अहिले फेरि नेक्स्ट क्रस हुँदैछ झोलुङ्गे पुल। हेरौँ गाइजहरू कहाँ कहाँ पुगिन्छ, के हुन्छ, अब कस्तो घरतिर पुगिन्छ होइन, अब गएर थाहा हुन्छ। यसो घुम्न आएको, तपाईँहरूलाई पनि घुमाउँ, के छ कस्तो छ यतातिरको गाउँको खबरहरू। पहाडी इलाका यो चाहिँ, यो झोलुङ्गे पुल दुईवटा क्रस गरेँ। अनि यो माथि गाउँै गाउँ छ, जङ्गलै जङ्गल, त्यतातिर जाँदैछु म। अनि यता माथि चाहिँ फेरि पुरा पानी झर्ला जस्तो अवस्था बनिरहेछ, पानी झर्ला जस्तो छ। बादल हेर्नुहोस्, पानी झर्ला जस्तो छ। पानी झऱ्यो भने चाहिँ फेरि मेरो बिजोक हुन्छ। अब रेनकोटहरू केही पनि छैन, यतिकै आइदिएको हो। ठिकै छ, अब पानी आयो भने ओत लाग्नु पर्ला होइन गाइसहरू। रौँ गाउँपालिका भनेर चाहिँ भन्दो रहेछ यसलाई। अहिले म झोलुङ्गे पुलबाट जाँदैछु। यो त लामो रहेछ त झोलुङ्गे पुल चाहिँ। अनि यहाँको मान्छेहरू चाहिँ हेर्दा गाउँ हो, तर यहाँको मान्छेहरू एकदम पैसावाल हुन्छ, धेरै पैसावाल मान्छेहरू छ यो गाउँमा। यहाँ चाहिँ विशेष अलैँची, अदुवा, कुचो यस्तो यस्तो किसिमको यहाँनिर बाली लाग्छ। र यहाँबाट धेरै अलैँची, कुचो, अदुवा, सुन्तलाहरू चाहिँ सहर बजारमा गएर बिक्री हुन्छ। यहाँको मान्छेहरू एकदम जे होस् पैसावाल छ यहाँको मान्छेहरू। यहाँ तल हेर्नुहोस्, यो सबै अलैँची बारी। अनि अर्को यता तल पनि सबै अलैँची बारी छ, हेर्नुहोस्, सब अलैँची बारी। अब म चाहिँ यताबाट हेर्दैछु कहाँ कहाँ पुगिन्छ, के के हुन्छ। यहाँनिर एउटा घर देखियो। झोलुङ्गे पुल त कस्तो हल्लिएको यो त, लचक लचक हल्लिँदो रहेछ। कति रमाइलो कुखुराहरू चर्दै गरेको। गाउँको बाटो यस्तै हुन्छ। यहाँ कुखुराहरू चरिरहेछ यहाँनिर। यो नेभाराको रुख। म चाहिँ अहिले यो बाटो जानुको लागि पुरा सर्टकट वे लिएर जाँदैछु। यो चाहिँ पारी गाउँ। अब यो सर्टकट बाटो, उताबाट चाहिँ माटोको यसो गाडी कुद्ने सामान भएको बाटो रहेछ। तर म चाहिँ त्यो बाटो नलागेर यो ढुङ्गै ढुङ्गाको सानो भिरमा गोरेटो बाटो रहेछ, त्यो बाटो चाहिँ म अहिले गाउँहरू घुम्नको लागि जाँदैछु यता माथि। र फेरि तपाईँहरूलाई म पुगेपछि देखाउने छु। यो पारी यो चाहिँ गाउँहरू, एउटा घर तल, एउटा घर माथि, एउटा घर यहाँ माथि, यसरी हुन्छ पहाडमा घरहरू। र यहाँ चाहिँ बारीहरू रहेछ, अलैँची लगाएको रहेछ टन्न। अब म एउटा घर आइपुग्न लागेँ यहाँनिर। यहाँ माथि कसको घर हो, अब गएर यसो पानी सानी पिएर यसो हल्का गफ चाहिँ दिनुपर्ने भइहाल्छ।
यहाँ चाहिँ एउटा राम्रो घर बनाएको रहेछ। फुलहरू पनि मजाले रोपेको रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ। एन्जेलिया र घर पनि चटक्कै पारेको घर रहेछ। म चाहिँ सर्टकट बाटोबाट यहाँ आइपुगेँ, धेरै माथि आइपुगेछु। अब अझै यता गाउँहरू हेर्नुको लागि यता उकालो चढौँ है त। म चाहिँ अहिले सुनसान छ गाउँ, सायद मान्छेहरू आफ्नो आफ्नो काममा व्यस्त होला। र यो माथि के रहेछ अब त्यता हेर्नु जाउँ है त। म चाहिँ धेरै माथि आइसकेको छु अहिले र यहाँ फेरि अर्को सुन्दर घर देख्नमा आयो। र यहाँ चाहिँ अब कहाँनिर हो, माथितिर चाहिँ अलैँची टिप्दैछन् अरे र म पनि त्यहाँसम्म पुगौँ कि भन्ने कोसिस गर्दैछु। हेरौँ अब पुगिन्छ कि पुगिँदैन, किन भन्दाखेरि पहाडको बाटो हामीलाई त एकदमै गाह्रो हुँदो रहेछ हिँड्न। अब यहाँ कहाँ कहाँ हो कहाँ हो अलैँची टिप्दैछु भन्थ्यो। गाइस, म चाहिँ अहिले धेरै माथि आइसकेको छु यो पहाडमा र घरिघरि चक्कर लागेको जस्तो पनि भइरहेछ। यो यता पारी डाँडा, यो वारी डाँडा र यहाँ एउटा भाइले अलैँची टिप्दैछौँ हामी भन्थ्यो, त्यही भएर म पनि यसो हेर्न पाइन्छ कि भनेर आएको। कुन दुलोमा छिर्यो छिर्यो त्यो भाइ। अब पहाडको बाटो है, हामीलाई थाहा हुँदैन। अब यहाँको केटाहरू कता गयो गयो। हेलो एभ्रिवान, म चाहिँ अहिले यहाँ अलैँची टिप्दै गरेको हेर्दैछु। कसरी अलैँची निकाल्छ यहाँ हेर्नु होला तपाईँहरूले। यहाँ धमाधम अलैँची टिपिरहेको रहेछ पहाडमा। यही हो अलैँची चाहिँ। यहाँ बोटबाट यसरी काटेर निकाल्दो रहेछ।
कामै गाह्रो हो अलैँची।
मुनि फेदमा हुँदो रहेछ नि।
हजुर, मुनितिर फलेकोमा जानुहोस् न।
कहाँनिर?
तल।
आमामा, के हो ग्यास पो।
भाइ, यो बिच हो।
फ्याल्नु यो।
हो।
अहिले त फ्याल्यो भने सकिगयो नि।
यतिखेर चाहिँ अलैँची टिप्ने बेला हो।
हजुर, बेला हो। यो नहर हो, पोहोर रोपेको नहर हो।
अलिक अप्ठ्यारो हुन्छ यो चाहिँ टिप्नुलाई, गाह्रो छ।
यहाँ धमाधम अलैँची टिपिरहेको छ अहिले यहाँनिर।
भाइ उ त्यो पछाडि पनि छ है। ल।
यहाँ पनि अलैँची टिप्दो रहेछ। हेलो एभ्रिवान, म चाहिँ यहाँ अहिले भर्खरै अलैँची टिप्नु भनेर टिपेको हेर्न भनेर गएको थिएँ है। मलाई थाहा भएन त्यहाँ मसिनो खालको बाडुला रहेछ। बाडुलाले चाहिँ मलाई अनुहारमा हातमा टोक्यो र यहाँ आमाले चाहिँ मलाई अहिले अदुवा दिनुभयो, यो अदुवा दल्नु भनेर। अनि यो अदुवा चाहिँ मैले दलेँ, हेरौँ अब फुलिन्छ कि फुलिँदैन। आमाले दिनुभएको अदुवा अब फुलिन्छ फुलिँदैन। रातो रातो भएछ अनुहारमा।
कसैलाई त जाति हुन्छ नानी, अलिक मासुमा टोक्दा चाहिँ फुलिन्छ जसलाई पनि।
हजुर, यो कुन ठाउँ हो?
पिउरे पिउरे।
हजुर, ए म चाहिँ प्युरे भन्ने गाउँमा आइपुगेको रहेछु। प्युरे गाउँ रहेछ यो। र प्युरे गाउँको यहाँनिर अलैँची टिप्दै गरेको देखेर गएको, बाडुलाले हानिदिइहाल्यो नि, के गर्नु, डेन्जर हुँदो रहेछ बाडुला। अब यहाँभन्दा माथि चाहिँ के गर्नु, अब जाउँ कि नजाउँ। यहाँ चाहिँ अहिले भाइहरूले अलैँची टिप्दैछ धमाधम। र यो हेर्नु कति चिसो पानी यहाँ। आहा, यहाँनिर चाहिँ भाइहरूले अलैँची टिप्दैछ र म त्यहाँ हेर्नु जाँदाखेरि बाडुला बसेको रहेछ। बाडुलाले मलाई दुईवटा हात र अनुहारमा चाहिँ हल्का टोक्यो। अब फुलिन्छ फुलिँदैन हेर्दैछु। र यहाँ चाहिँ यस्तो किसिमको पहाडको धारा। यो पानी चाहिँ यस्तो चिसो छ, यस्तो चिसो छ है, ओभरै चिसो रहेछ पानी। र यहाँ चाहिँ भाइहरूले अलैँची टिप्दैछ। हेलो एभ्रिवान, म चाहिँ अहिले प्युरे भन्ने गाउँमा धेरै घुमेँ, अलैँचीहरू टिपेको हेरेँ होइन। र यो गाउँ कस्तो छ के छ भनेर हेरेँ। धेरै सुन्दर गाउँ रहेछ, सुनसान वातावरण, हरियो वन जङ्गल, पानीहरू उम्रेको जताततै, त्यो टाइपको गाउँ रहेछ यो। मलाई चाहिँ एकदम मन पर्यो। र अलैँची टिप्दै गरेको ठाउँमा चाहिँ म आज गएर प्रत्यक्ष अलैँची टिपेको कसरी टिप्ने रहेछ भनेर हेर्न गएको। बाई मिस्टेक मलाई चाहिँ थाहा भएन, सानो खालको अरिङ्गल रहेछ। त्यो अरिङ्गलले चाहिँ एक्कासी बिच्केर यहाँ हातमा, दुईवटा हातमा, अनुहारमा टोकेर मलाई त्यो घरको बोजैले अदुवा लगाउनु भनेर अदुवा पनि दियो है। र त्यस्तो हुँदो रहेछ, अब मलाई चाहिँ थाहा भएन। ठिकै छ, तर अब गाउँ घुम्यो, मजा लाग्यो। गाउँ पनि राम्रो खालको रहेछ। र म चाहिँ अब यहाँबाट लगभग फर्किनेतिर लागिरहेको छु र यो बाटै बाटो फर्किँदैछु म अहिले प्युरे भन्ने गाउँबाट। गाउँ चाहिँ जे होस् एकदम रोमान्टिक रहेछ गाउँ। गाउँ राम्रै लाग्यो मलाई। र तपाईँहरूले पनि यो भिडियोमा हेरेर सायद यो गाउँ मन पराउनुहुन्छ होला। पहाडको गाउँ। अहिले यहाँ बाडुलाले टोकेको चाहिँ हल्का यहीँ स्वेलिङ हुँदैछ, दुख्दैछ। हेरौँ अब भोक पनि लाग्यो, अब तल गएर चाहिँ यसो के नास्ताहरू खानु पर्ला भन्ने सोच बनाएको छु। र गाइजहरू भिडियो हेरेर राम्रोसँग माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तै हो, तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ ठाउँतिर लगेर भिडियो त्यहाँ पुगेर भिडियो गरेर तपाईँहरू माझ पुर्याउने छु म। स्टे ट्युन, अहिले फेरि जोइन गरौँला। पहाडको घरहरू, झ्याङ्कुरी कराउनु सुरु भयो यहाँनिर यो रुखमा। पहाडमा झ्याङ्कुरी कराउँदाखेरि छुट्टै मजा हुन्छ, छुट्टै आनन्द हुन्छ।
चाहिँदैन।